नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कारागार भित्रका कैदीबन्दी, अपराधमा संलग्न र कसुरवार मानिएका कैदीबन्दी अनि यिनलाई हेर्ने हामी आम मानिसको दृष्टिकोण फरक फरक। आजको कार्यक्रममा हामी नेपाली कैदखानामा रहेका विदेशी कैदीबन्दी र ती उप सरकारले खर्चने रकम र सुविधाको प्रसङ्ग उजागर गर्नेछौँ। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले नेपालमा 1081 विदेशी कैदीबन्दी छन्। देशभरका सबै कारागारका कैदीबन्दी संख्याको आधारमा नेपालमा रहेका विदेशी कैदीबन्दीको यो संख्या 5% हो। कैदीबन्दीलाई सरकारले राशन, सिधा खर्च, लत्ता कपडा भत्ता, औषध उपचार, स्वच्छ पानी, मनोरञ्जन लगायतका शीर्षक सामग्रीमा वा सुविधामा यो उपलब्ध गराउँछ। अब यस आधारमा एक वर्षमा विदेशी कैदीबन्दीका लागि नेपाल सरकारले कति खर्चन्छ होला अनि कस्तो छ नेपालमा विदेशी कैदीबन्दीको अवस्था, के छ त नेपाल भित्रको विदेशी कैदीबन्दीको वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपाली कारागारमा विदेशी कैदी बन्दीको संख्या बढ्दो। विभिन्न देशका 1081 कैदीबन्दी नेपाली जेलमा। विदेशी कैदीका नाममा वार्षिक 5 करोड स्वाहा। बिकिनी किलरका नामले कुख्यात फ्रान्सेली अपराधी चार्ल्स शोभराज यतिबेला नेपालमा जेल जीवन बिताइरहेका छन्। 69 वर्षीय उनलाई 12 जना विदेशी नागरिक हत्याको अभियोग छ। शोभराज त एउटा उदाहरण मात्रै हुन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले नेपालका कारागारमा 1081 जना विदेशी कैदीबन्दी छन्। देशभर रहेका 74वटा कारागार र 3वटा बाल सुधार गृहमा गरी जम्मा कैदीबन्दीको संख्या 19,508 रहेको छ।
नेपाल राज्यभर 77 जिल्लामध्ये हाम्रो 72 जिल्लाहरूमा चाहिँ कारागार छ। 72 जिल्लामा 74वटा कारागारहरू छन्। यसमा महिला र पुरुषको लागि छुट्टै छुट्टै व्यवस्था गरिएको छ र हाम्रो अहिलेको टेन्टेटिभ डाटा चाहिँ नेपालभर जुन 74वटा कारागार छ त्यसमा 19,500को सङ्ख्यामा चाहिँ कैदीबन्दीहरू छन्।
यसलाई हेर्दा नेपालमा रहेका कुल कैदीबन्दीको 5% भन्दा बढी कैदीबन्दी विदेशी छन्। विभागका अनुसार अहिले देशभरका 33वटा कारागारमा विदेशी कैदीबन्दी छन्। काठमाडौँ उपत्यका भित्रका कारागारमा मात्रै 292 जना कैदीबन्दी रहेको तथ्याङ्क छ। कुन कारागारमा कति विदेशी कैदीबन्दी? केन्द्रीय कारागार सुन्धारा 202 जना, पर्सा कारागार 194 जना, झापा कारागार 93 जना, क्षेत्रीय कारागार झुम्का सुनसरी 76 जना, नक्खु कारागार ललितपुर 65 जना, बाँके कारागार 56 जना, भीमफेदी कारागार मकवानपुर 53 जना, मोरङ कारागार 42 जना, कास्की कारागार 28 जना, कैलाली कारागार 28 जना, दिल्ली बजार कारागार 25 जना, अन्य 219 जना। विभागको तथ्याङ्क अनुसार सबैभन्दा बढी 202 जना विदेशी केन्द्रीय कारागार सुन्धारामा छन्। त्यस्तै पर्सा, झापा, मोरङ, सुनसरी, कास्की, कैलाली लगायतका जिल्लाहरूमा पनि विदेशी कैदीबन्दी रहेका छन्। कारागार व्यवस्थापन विभागका अनुसार विदेशी कैदीबन्दीमध्ये सबैभन्दा बढी भारतीय र चाइनिज रहेका छन्। यसरी कारागारमा रहेका विदेशी कैदीबन्दीमध्ये अधिकांश लागुऔषध कारोबारमा सजाय भुक्तान गर्ने रहेका छन्। प्रहरीका अनुसार कारागारमा रहने अधिकांश पाकिस्तानी, भारतीय जाली नोट, कृत्य राहदानी तथा लागुऔषध ओसार पसारमा संलग्न अभियुक्त हुन्। यस्तै अफ्रिकी र युरोपेली मूलका कैदी बन्दीहरू लागुऔषध कारोबार तथा कृत्य राहदानीमा समेत मुछिएका छन्।
अपराधको त अब संलग्नता हेर्दाखेरि धेरै चाहिँ लागु औषधको नै मुद्दाहरूमा छन् र त्यो बाहेक अन्य मैले अघि भने यो चाहिँ यो लागु औषध बाहेक पासपोर्ट, भिसा र त्यो अवैध विदेशी मुद्रा अपचलन गरेका यी विभिन्न खालका प्रकृतिका मुद्दाहरूको मा बन्दीहरू जीवन बिताइरहनु भएको छ।
नियम अनुसार नेपालमा आएर गैर कानुनी गतिविधि गर्ने विदेशी नागरिकले नेपालकै कानुन अनुसार सजायको भागीदार हुनुपर्छ। कैद भुक्तानपछि भने राहदानी लाग्ने मुलुकका कैदीलाई नेपाल स्थित सम्बन्धित देशका राजदूतावास मार्फत आफ्नो देश फिर्ता पठाउन सकिने प्रावधान छ। वार्षिक 5 करोड बढी रकम विदेशी कैदी बन्दीका नाममा खर्च। अहिले सरकारले कैदीबन्दीलाई दैनिक 700 ग्राम चामल र 45 रुपैयाँ पैसा दिँदै आएको छ र साउन 1 गतेबाट 45 रुपैयाँलाई बढाएर 60 रुपैयाँ बनाइँदैछ। यसबाहेक लत्ता कपडा, औषधि उपचारमा पनि खर्च हुन्छ। एक वर्षमा देशभर रहेका 19,500 कैदी बन्दीका लागि 95 करोड बराबर रकम खर्च हुने गरेको विभागको तथ्याङ्क छ। यसलाई हेर्दा वार्षिक 5 करोड भन्दा बढी रकम विदेशी कैदी बन्दीका नाममा खर्च हुने गरेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
नेपालका 77 जिल्ला मध्ये 72 जिल्लामा रहेका 74 कारागारमा रहेका कैदी बन्दीको सामाजिक सुरक्षा भत्ता र औषधोपचारमा सरकारले वर्षेनी 95 करोड भन्दा बढी रकम खर्चन्छ। मात्र विदेशी कैदीबन्दीको नाममा यही वर्ष 5 करोड भन्दा बढी सकाएको नेपाल सरकारले भोलिबाट कैदीबन्दीको सुविधामा 15 रुपैयाँ बढाउँदैछ। विदेशी कैदीबन्दीको संख्या बढेसँगै उनीहरूको खानपान, लुगाफाटो, औषध उपचार राज्यको खर्च बढिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा बढेको मोटरसाइकल चोरी र चोरी भित्रको रहस्यलाई थप वास्तविकतासहित उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। आजकल के गाउँ के सहर सबैलाई मोटरसाइकल अत्यावश्यक साधन बनिसकेको छ। साँघुरो सडकमा सस्तो मूल्यको मोटरसाइकल सवारीको भरपर्दो माध्यम भइदिएपछि त्यसको प्रयोगकर्ता दिनानुदिन बढ्दैछन्। तर यिनै मोटरसाइकल चोरीको घटनाको तथ्याङ्क अझै डरलाग्दो बन्दै गइरहेको छ। फितलो सुरक्षा व्यवस्था र कमजोर कानुनका कारण चोरिएका मोटरसाइकल बरामद गर्न र धनीलाई ती मोटरसाइकल फिर्ता गर्न प्रहरीलाई गाह्रो परिरहेको छ। आखिर किन सकिरहेको छैन प्रहरी पछिल्ला समय चोरिएका मोटरसाइकल बरामद गर्न? किन यतिका धेरै घटना भइरहँदा पनि प्रहरीले मोटरसाइकल चोर पक्राउ गर्न सक्दैन र आखिर कहाँ जान्छ चोरिएका मोटरसाइकल? के छ त मोटरसाइकल चोरीको वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
राजधानीमा मोटरसाइकल चोरको बिगबिगी। राजधानीबाट हराउँछ, दुर्गम जिल्लामा भेटिन्छ। मोटरसाइकल चोर अघि अघि, प्रहरी पछि पछि। राजधानीबाट चोर्ने, विभिन्न नाका हुँदै दुर्गम ग्रामीण भेगमा पुर्याउने अनि प्रहरीको उपस्थिति न्यून हुने स्थानमा निर्धक्क साथ कुदाउने हो। अहिले पनि यो प्रक्रिया चलिरहेकै छ मोटरसाइकलको हकमा। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार पनि राजधानीबाट मोटरसाइकल चोरी हुने घटना बढेको देखिन्छ।
अलिकति बढी भएको देखिन्छ थोरै सङ्ख्यामा, जुन 73-74मा 1014 देख्नुहुन्छ तपाईँले भने अहिले 74-75को अहिले अस्ति जेठसम्मको यो डाटा हो 1075 छ।
आर्थिक वर्ष 2072-73मा महाशाखामा 544वटा मोटरसाइकल हराएको उजुरी थियो, तर आर्थिक वर्ष 2073-74मा यो संख्या बढेर 1014वटा पुग्यो। चालु आर्थिक वर्षमा यो संख्या झन बढेको छ। साउनदेखि जेठसम्म 11 महिनाको अवधिमा 1075वटा मोटरसाइकल हराइसकेको उजुरी प्रहरीमा छ। यस्तो छ मोटरसाइकल चोरीको अवस्था। आर्थिक वर्ष 2072-73 हराएका 544वटा, धनी जिम्मा लगाएका जम्मा 161वटा। आर्थिक वर्ष 2073-74 हराएका 1014वटा, धनी जिम्मा लगाएका जम्मा 218वटा। चालु आर्थिक वर्ष हराएका 1075वटा, धनी जिम्मा लगाएका जम्मा 243वटा। त्यसो त महाशाखाले मोटरसाइकल चोरी नियन्त्रणका लागि छुट्टै युनिट खडा गरेर काम गरिरहेको छ अनि चोरी भएका केही मोटरसाइकल पनि फिर्ता गरेर सम्बन्धित धनीलाई जिम्मा लगाएको छ।
प्रहरी अनुसन्धान अनुसार उपत्यकाबाट चोरी हुने मोटरसाइकल राजमार्गबाट बाहिरिएर काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, ओखलढुङ्गा, धादिङ, नुवाकोट लगायतका जिल्लाहरूमा पुग्ने गर्छन्। चोरहरूले प्रायजसो यी जिल्लाको पनि दुर्गम स्थानमा पुर्याउँछन्, जहाँ प्रहरीको उपस्थिति न्यून हुन्छ।
निवेदनहरू आयो, मोटरसाइकलहरू बढी हरायो भनेपछि एउटा भिएसयु भिक्टिम सपोर्ट युनिट भन्ने हाम्रो यहाँ इन्सपेक्टर साहबको कमान्डमा छ र अनि योभन्दा बाहेक हामीले आफ्नो मातहतहरूलाई व्यापक रूपमा नाकामहरूमा कडाइका साथ अहिले चेकजाँच गरेको तपाईँहरूले देख्नुहुन्छ। त्यो भएपछि विभिन्न ठाउँमा बेवारिसी अवस्थाहरूमा अहिले भेटेको मोटरसाइकल पनि जुन 34वटा 33वटा देख्नुभयो, त्यसमा हामीले यातायातलाई लिएर कसको नाममा छ भनेर अनि हामीले चाहिँ अहिले हस्तान्तरण गऱ्यौँ। यस्तै अहिले धेरै 200-300 भन्दा बढी मोटरसाइकलहरू पनि हामीले ल्याएका छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ कसको के हो भन्ने हिसाबमा चाहिँ लेखापढी भइरहेछ। त्यसपछि फेरि अर्को पनि यस्तै कार्यक्रमहरू राख्छौँ र विशेष गरेर यो बेवारिसी अवस्थामा भेटिएको कुराहरू छ।
अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने धेरैजसो Pulsar, Shine, FZ, R15 जस्ता मोटरसाइकल नै बढी चोरी भएका छन्।
Pulsar, Shine, FZS, Pleasure, runner बुलेटहरू, R15 जस्ता मोटरसाइकलहरू चाहिँ बढी हराएको देखिन्छ। डियो, होन्डा।
प्रहरी अनुसन्धान अनुसार पहिले पहिले राजधानीमा चोरी भएका मोटरसाइकल यहीँ बेचबिखन हुन्थ्यो भने अहिले नम्बर प्लेट फेरेर दुर्गम पहाडी जिल्लामा चलाउन थालिएको छ। यसबाहेक केही मोटरसाइकल चोरीमा संलग्नहरूले टुक्रा पारी पार्टहरू उपत्यकाका आसपासका वर्कसपमा बिक्री गर्ने गरेको रहस्य पनि बाहिर आएको छ। त्यसैगरी पुराना पार्ट पूर्जामा नयाँ बडी राखेर बेच्ने गरेको पनि पाइएको छ। वर्कसप खोलेर बसेकाहरू नै अप्रत्यक्ष रूपमा चोरीमा संलग्न हुने गरेको प्रहरीको अनुमान छ। मोटरसाइकल भेटिए पनि पक्राउ पर्दैनन् चोर। पछिल्लो 3 आर्थिक वर्षमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरीका 622 वटा बाइक फेला पारी सम्बन्धित सवारी धनीलाई बुझायो, तर जम्मा 28 जना मात्रै चोरी आरोपमा पक्राउ परे। आखिर किन पक्राउ पर्दैनन् त मोटरसाइकल चोर?
सवारी साधन भेट्टाएको र चोरलाई पनि पक्रेको त्यो चाहिँ तपाईँले हेर्नुहुन्छ 28 जना मान्छेलाई हामीले मुद्दाको रूपमा पठाएका छौँ। त्यो तिनीहरू सरसर्ती हेर्दाखेरि अब उनीहरूको त्यसैको पेसामा संलग्न भएको मादक पदार्थ सेवन गरेर हिँड्ने हेर्दाखेरि पनि हुलियाहरू पनि चाहिँ नि ठिक किसिमको नदेखिने, एउटा सर्वसाधारण मान्छेभन्दा फरक किसिमको देखिएको त्यस्ता किसिमका मान्छेहरू छन्। तिनीहरूले चाहिँ चोरीमा संलग्न भएको देखिएको छ।
प्रहरीका अनुसार चोर फेला नपर्ने धेरै कारण छन्। हराएका मध्ये नम्बर प्लेट परिवर्तन नगरिएका मोटरसाइकललाई चालक बिना पनि प्रहरीले नियन्त्रणमा लिन्छ। ब्लू बुक र लाइसेन्स दुवै नभएको अवस्थामा प्रहरीले परिस्थिति अनुसार मोटरसाइकल मात्रै वा चालक पनि नियन्त्रणमा लिन्छ। यसले गर्दा पनि चोर नभेटिने समस्या बढेको छ। उखान नै छ, आफ्नो थैलो राम्रोसँग बन्द गर्नुहोस्, अरूलाई चोर दोष लगाउनै पर्दैन। हो, सवारी धनी आफै सचेत भएको अवस्थामा केही हदसम्म चोरी नियन्त्रण हुन सक्छ अनि प्रहरीले पनि चोरी नियन्त्रणका लागि थप सक्रियता बढाउनु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत र गजेन्द्र बस्नेत, काठमाडौँ।
प्रहरीले चोरी रोक्ने प्रतिबद्धता नजनाएको होइन, तर पनि चोरी रोकिने सम्भावना पनि देखिएको छैन। प्रहरी बल्ल बल्ल हराएको एउटा मोटरसाइकल बरामद त गर्छ, तर त्यसै दिन अरू थुप्रै स्थानमा फेरि मोटरसाइकल हराएका समाचार आउँछन्। कारण जेसुकै होस्, तर राजधानीका लागि अत्यावश्यक सवारी साधन पार्किङ स्थलमा समेत सुरक्षित नभएपछि मोटरसाइकल धनी चिन्तित छन्। त्यसैले चोरी नियन्त्रणका लागि प्रहरीले भरपर्दो, प्रयोगयोग्य र लगनका साथ चोरी नियन्त्रणको प्रयास गर्नुपर्ने आवश्यकता देखिन्छ। यसमा सवारी धनी आफैले पनि सतर्कता अपनाउन आवश्यक छ। के तपाईको मोटरसाइकल यो बेला सुरक्षित छ? ध्यान दिनुहोस्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।